हेलो गाइस, नमस्कार सम्पूर्णमा। र आशा छ तपाईहरुले आजको भिडियो पनि मन पराइदिनुहुन्छ। र यदि तपाईँ पहिलोचोटि चाहिँ मेरो च्यानलमा आउँदै हुनुहुन्छ भने कृपया च्यानललाई चाहिँ सब्सक्राइब गरेर मलाई चाहिँ सपोर्ट गरिदिनु होला। र यदि तपाईलाई यो भिडियो मन पर्यो भने चाहिँ भिडियोलाई लाइक, कमेन्ट र सेयर पनि गरिदिनु होला। र आज चाहिँ भिडियो मैले यो स्पेसली चाहिँ तपाईँ युएईमा बस्ने नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूको लागि चाहिँ यो स्पेसल भिडियो हुनसक्छ, किनकि यो समस्या तपाईँ जानेर होस् नजानेर होस् तपाईँको मोबाइलमा यानि तपाईँको सिम कार्डमा चाहिँ आइसकेको हुन्छ। तपाईँको एकाउन्टमा चाहिँ कुरो हो पैसा काट्ने हैन। तपाईँको सिममा कहिलेकाहीँ तपाईँले थाहा नपाइकन अटोमेटिक तरिकाले पैसा काटेर हुन्छ र त्यो तपाईँलाई थाहा हुँदैन। तपाईँले पसल गएर रिचार्ज गर्नुहुन्छ, रिचार्ज गरेर तपाईँ रुम पुग्न पाउनु भएको छैन, तपाईँको पैसा इमिडिएटली कट भइसकेको हुन्छ र त्यो तपाईँलाई थाहा पनि हुँदैन। आएर चेक गर्दाखेरि ब्यालेन्स जिरो, यो कसरी भयो भन्ने कुरो तपाईँलाई पनि थाहा हुँदैन क्या। अनि यो चाहिँ मेन रिजन भनेको तपाईँको एउटा थर्ड पार्टी सर्भिस छ, जुन एक्टिभ भयो भने चाहिँ तपाईँको पैसा चाहिँ काट्न सुरु गर्छ हैन। कहिलेकाहीँ तपाईँले मोबाइल चलाइरहँदाखेरि, मोबाइलमा केही चिज हेरिरहँदाखेरि अन्य किसिमको एडभर्टाइजहरू आइरहेको हुन्छन्, तपाईँको त्यो पपअप प्रोग्रामहरू आइरहेको हुन्छ, तपाईँको यो सङहरूको बारेमा आइरहेको हुन्छ, तपाईँको गेमिङहरू आइरहेको हुन्छ। अब त्यसमा तपाईँहरूले जानेर नजानेर कहीँ क्लिक गर्नुभयो भने चाहिँ तपाईँको थर्ड पार्टी सर्भिस एक्टिभ हुन्छ र त्यसबाबत चाहिँ तपाईँको पैसा काट्ने गर्छ। त्यो गेम सञ्चालन भए मार्फत या तपाईँको त्यो गीतहरू सञ्चालन भए मार्फत जहाँ चाहिँ तपाईँले सब्सक्राइब गर्नुभयो, जहाँ तपाईँको सब्सक्रिप्सन लिनुभयो, त्यसमा चाहिँ तपाईँको पैसा काट्न सुरु गर्छ र त्यो तपाईँलाई थाहा पनि हुँदैन। उनीहरूले सिर्फ मेसेज पठाइदिएको हुन्छ, यति यति दिनमा काट्छ भनेर, त्यो हामीले वास्ता गरिँदैन। अनि त्यसपछि चाहिँ उनीहरूले पैसा काट्न सुरु गर्छ। तपाईँले रिचार्ज गर्नुहुन्छ, उनीहरूले पैसा काटिदिइहाल्छ। त्यो अलिकति महँगो पनि पर्छ र तपाईँको पर डे तपाईँको 3 दिरामसम्म पनि उनीहरूले काट्ने गर्छ है। त्यो चाहिँ अलिकति महँगो पर्छ। त्यसैले तपाईँ पैसा चाहिँ त्यसमा एकदमै धेरै जाने गर्छ। यो समस्याले चाहिँ मान्छेहरू धेरै आजित भएका, कतिपय त मेरै साथीहरूले पनि बिचरा त्यो समस्या भएर उनीहरूलाई थाहा नभएर, बिचरा थाहा नभइसकेपछि चाहिँ सिम समेत उनीहरूले ब्लक गरेर फेरि अर्को सिम निकाल्नु पर्ने भयो। त्यसैले यस्ता समस्याहरू चाहिँ सबैको सामु नहोस् भनेर चाहिँ मैले यो भिडियो बनाइरहेको छु। हुन त अब कतिपय सामु यो भिडियो भइरहेको छ होला हैन, यो समस्याहरू भइरहेको छ होला। यदि त्यो समस्या छ भने चाहिँ तपाईँले आजको भिडियो हेरेर चाहिँ त्यसलाई चाहिँ सजिलै डिएक्टिभ गर्न सक्नुहुन्छ। यदि तपाईँको मोबाइलमा थर्ड पार्टी सर्भिस एक्टिभ भयो भने त्यसलाई दुई तरिकाबाट चाहिँ त्यसलाई स्टप गर्न सकिन्छ, त्यसलाई डिएक्टिभ गर्न सकिन्छ। पहिलो त तपाईँको मोबाइलबाट गर्न सकिन्छ हैन, र अर्को चाहिँ तपाईँको एप्लिकेसन यानि कि इटिसलातको एप छ, जसलाई चाहिँ माई इटिसलात भनेर तपाईँले प्ले स्टोरमा खोज्नुभयो भने चाहिँ भेटिन्छ र त्यसलाई डाउनलोड गरेर चाहिँ त्यसबाट सजिलै गर्न सकिन्छ। मेरो बेस्ट तपाईँलाई आइडिया भनेको चाहिँ सेकेन्ड अप्सन चुज गर्नुहोस्, किनकि त्यो इटिसलात एप जुन चाहिँ माई इटिसलात भनेर प्ले स्टोरमा पाइन्छ, माई इटिसलात भनेर सर्च गर्नुभयो भने त्यो चाहिँ नि डाउनलोड गरेर चाहिँ त्यसबाट चाहिँ सजिलै तपाईँले चाहिँ तपाईँको थर्ड पार्टी सर्भिस जतिवटा पनि एक्टिभ भएका छन् तिनीहरूलाई चाहिँ हटाउन सकिन्छ है, हटाउन सकिन्छ, डिएक्टिभ गर्न सकिन्छ। त्यसबाट चाहिँ तपाईँको पैसा काट्नेबाट चाहिँ बच्न सकिन्छ। अब त्यसलाई कसरी गर्ने भन्ने कुरो चाहिँ आउनुहोस्, म एकछिन तपाईँलाई चाहिँ स्क्रिन सेयर गर्छु र सबैजना यो भिडियो हेर्नुहोस्। र तपाईँकोमा पनि यदि थर्ड पार्टी सर्भिस एक्टिभ भएको छ र पैसा काटिरहने समस्या छ भने कृपया त्यसलाई चाहिँ बन्द गरिहाल्नुहोस्, नत्र त्यसले तपाईँलाई डुबाउँछ, पैसा त तिरेर साध्यै लाग्दैन। त्यसैले यो भिडियो हेरेर भए पनि त्यसलाई चाहिँ बन्द गरिहाल्नुहोस् है त। आउनुहोस् एकछिन मोबाइलको स्क्रिनतिर जाउँ, म मोबाइलको स्क्रिन सेयर गर्छु तपाईँलाई।
ओके, सबैभन्दा पहिला तपाईँले आफ्नो मोबाइलको डायल प्याड ओपन गर्नुहोस् र डायल ओपन गरिसकेपछि तपाईँले यहाँ चाहिँ नि *101*1*7# हानेर डायल गरिदिनुहोस्। एकचोटि डायल गरिदिनुहोस्। यो डायल गरिसकेपछि मलाई यहाँ "Dear customer, soon you will receive an SMS with details" भनेर दिएको छ। यहाँ मलाई एसएमएस पनि आइसकेको छ है त। मेरोमा ओपन भएको छ छैन यहाँ हेरौँ एकचोटि। यहाँ मलाई साफ साफ भनेको छ, "Dear customer, you do not have any third party service activated currently on your account" भनेर भनेको छ। यानि कि मेरो मोबाइलमा चाहिँ अहिले थर्ड पार्टी सर्भिस चाहिँ कुनै पनि एक्टिभ भएको छैन भनेर पनि भनेको छ। यदि तपाईँकोमा चाहिँ कुनै थर्ड पार्टी एक्टिभ सर्भिस भएको छ भने तपाईँको यहाँ चाहिँ नि यो यो सर्भिस ओपन भएको छ, कृपया तपाईँले यसलाई अनसब्सक्राइब गर्नको लागि या डिएक्टिभेट गर्नको लागि यो यो कोड हालेर चाहिँ यति यतिमा म्यासेज पठाउनु होला भनेर चाहिँ ऊ आफैले दिएको हुन्छ। अनि तपाईँले चाहिँ त्यसैलाई फलो गरेर चाहिँ गर्ने हो। बट त्यो बेला चाहिँ कतिपय अवस्थामा चाहिँ त्यो रिसिभ गरिहाल्छ उनीहरूले, नत्र भने कतिपय अवस्थामा गर्दैन। त्यो अलिक गाह्रो पनि प्रोसेस, मैले पनि ट्राई गरेँ, एकचोटि भएन। त्यसैले मैले चाहिँ तपाईँलाई चाहिँ सेकेन्ड अप्सन चाहिँ एकदमै बेस्ट लाग्यो र मैले चाहिँ त्यो सेयर गर्दा पनि भयो सेकेन्ड अप्सन चाहिँ।
सेकेन्ड अप्सनको लागि चाहिँ सबैभन्दा तपाईँले पहिला चाहिँ आफ्नो मोबाइलको प्ले स्टोर ओपन गर्नुहोस् र त्यहाँ चाहिँ सर्च बारमा गएर my इटिसलात, my इटिसलात भनेर चाहिँ
टाइप गर्नुहोस्। त्यहाँ टाइप गर्ने बित्तिकै तपाईँको चाहिँ my Etisalat UAE app भनेर आउँछ या my Etisalat app भनेर आउँछ। त्यसमालाई चाहिँ एकचोटि टाइप गर्नु र यस्तो आउँछ तपाईँको my Etisalat UAE। यो चाहिँ नि तपाईँको इटिसलातको चाहिँ एप्स हो। यसलाई चाहिँ एकचोटि इन्स्टल गर्नुहोस् तपाईँको मोबाइलमा। एकचोटि चाहिँ यसलाई डाउनलोड गरेर राख्नुहोस् होला है। यसलाई डाउनलोड गरिसकेपछि चाहिँ मेरोमा चाहिँ अलरेडी डाउनलोड भइरहेको छ, मेरो चाहिँ इन्स्टल भएर बसेको छ, त्यसैले चाहिँ मेरोमा चाहिँ ओपन भनेर देखाएको छ। तपाईँको चाहिँ यदि इन्स्टल भनेर देखाएको छ भने त्यसलाई चाहिँ इन्स्टल गर्नुहोस् पहिला। इन्स्टल गरिसकेपछि चाहिँ यसलाई ओपन गर्नुहोस्। म चाहिँ यसलाई ओपन गर्छु है। हेर्नुहोस् है, म चाहिँ यसलाई ओपन गरेँ। यो चाहिँ इटिसलात एप्स हो, my Etisalat apps. यसलाई चाहिँ मैले ओपन गरेँ। ओपन गर्ने बित्तिकै मेरो चाहिँ यस्तो इन्टरफेस खुल्यो। यस्तो इन्टरफेस खुल्यो। हामी चाहिँ अहिले कहीँ जानु छैन। हामीलाई जानु भनेको तपाईँको थर्ड पार्टी एक्टिभ भएकोलाई चाहिँ सर्भिसलाई चाहिँ डिएक्टिभ गर्ने हो। त्यसैले चाहिँ हामीहरू कहाँ जान्छौँ भने तपाईँको तल आउनुभयो भने चाहिँ तपाईँको तल राइट साइड कोर्नरमा यदि हेर्नुभयो भने त्यहाँनिर चाहिँ तपाईँले एउटा मान्छेको आकृति देख्न सक्नुहुन्छ। यहाँनिर हो, त्यो प्रोफाइल भन्ने छ। त्यो प्रोफाइल भन्नेमा एकचोटि क्लिक गर्नुहोस्। त्यो प्रोफाइल भन्नेमा एकचोटि क्लिक गर्नुहोस्। एकचोटि क्लिक गर्ने तपाईँको फेरि यस्तो इन्टरफेस खुल्छ। यो इन्टरफेस खुल्छ। यो चाहिँ तपाईँको सम्पूर्ण आफ्नै अकाउन्टको हो। त्यसैले तपाईँ चाहिँ यसलाई अलिकति तल गर्नुभयो भने चाहिँ तलको यहाँ मान्छेकै आकृति देखा परेको छ यहाँ पनि, यसमा चाहिँ क्लिक गर्नु। यानि कि तपाईँको my account, your account भन्ने चाहिँ यहाँनिर योर अकाउन्टमा गएर चाहिँ एकचोटि फेरि क्लिक गर्नुहोस्। त्यसमा फेरि एकचोटि क्लिक गर्नुहोस्। Your अकाउन्टमा क्लिक गर्नुहोस्। Your अकाउन्टमा क्लिक गर्ने बित्तिकै तपाईँको अर्को इन्टरफेस खुल्यो, यस्तो हुन्छ। अब यहाँ चाहिँ तपाईँको एउटा एडन्स भन्ने छ, तपाईँलाई म देखाइदिइहालौँ। एउटा चाहिँ यहाँ एडन्स भन्ने छ, यो चाहिँ नि होइन। तपाईँको त एड टु बिल जहाँ चाहिँ लेखाएको छ यो एड टु बिल भन्ने, यो एड टु बिलमा चाहिँ यदि तपाईँको एउटा एक्टिभ, दुईवटा एक्टिभ, तिनवटा एक्टिभ भनेर कहीँ देखाएको छ भने त्यो चाहिँ तपाईँको थर्ड पार्टी सर्भिस एक्टिभ भएको हो। त्यो यहाँ जतिवटा हुन्छ तपाईँको त्यति धेरै पैसा काट्छ। त्यसैले यो चाहिँ हमेसा जिरो राख्नुहोस्। यो चाहिँ हमेसा जिरो राख्नुहोस् है यो चाहिँ। त्यसैले अब यसमा चाहिँ मेरो चाहिँ अहिले छैन, मेरोमा कुनै पनि सर्भिस ओपन नभएको भएर चाहिँ यस्तो भएको छ। तपाईँकोमा छ भने चाहिँ यहाँनिर चाहिँ दुईवटा, तिनवटा, चारवटा होइन जतिवटा छ त्यो चाहिँ यहाँ देखाउँछ, त्यसलाई सो गर्छ। र अब यसलाई कसरी स्टप गर्ने भन्ने बेलामा चाहिँ एकचोटि फेरि यसैलाई एड टु बिल भन्नेलाई एकचोटि फेरि क्लिक गर्नुहोस्। त्यहीँ थुन्नुहोस्। क्लिक गर्ने बित्तिकै मेरोमा चाहिँ यस्तो आयो, no add to bill service found भन्यो, किनकि मेरोमा कुनै पनि थर्ड पार्टी सर्भिस एक्टिभ भएको छैन, त्यसैले मेरोमा चाहिँ यो इन्टरफेस आएको छ है। यदि तपाईँकोमा चाहिँ थर्ड पार्टी एक्टिभ भएको छ भने, सर्भिस एक्टिभ भएको छ भने तपाईँको यहाँ चाहिँ जतिवटा भएको छ त्यतिवटा चाहिँ देखाउँछ है। एउटा भयो एउटा, दुईवटा भयो दुईवटा, तिनवटा भयो तिनवटा, त्यो के केमा भएको त्यो नाम सुद्धा चाहिँ तपाईँलाई यहाँ देखाएको हुन्छ। र त्यसको तपाईँले डिएक्टिभ गर्ने तरिका पनि तपाईँलाई यहीँ नै देखाइदिएको हुन्छ है। डिएक्टिभ गर्ने तरिका पनि तपाईँको ए तलपट्टि हुन्छ, अनसब्सक्राइब गर्नुहोस् भनेर चाहिँ है। यदि तपाईँ यसलाई चाहनुहुन्न भने चाहिँ यसलाई अनसब्सक्राइब गर्नुहोस् भनेर चाहिँ त्यहीँ देखाएको हुन्छ, त्यसलाई चाहिँ अनसब्सक्राइब गरिदिनु। त्यहाँ गएर चाहिँ यसलाई क्लिक गरिदिनुहोस्। त्यो अनसब्सक्राइब भन्ने ठाउँमा गएर थिचिदिनुहोस्। एकचोटि थिचिदिएपछि तपाईँको सम्पूर्ण जति पनि तपाईँको थर्ड पार्टी सर्भिसहरू एक्टिभ भएका थिए ती सर्भिसहरू चाहिँ तपाईँको बन्द हुन्छन् है। यसरी चाहिँ तपाईँले तपाईँको मोबाइलमा भएको सर्भिसलाई चाहिँ डिएक्टिभ गर्न सक्नुहुन्छ है त। आशा छ तपाईँहरूलाई भिडियो चाहिँ मन पर्यो होला। र यदि तपाईँहरू समस्यामा हुनुहुन्छ, तपाईँहरूको पनि त्यसरी पैसा काटिरहेको समस्या छ भने चाहिँ यो भिडियोले चाहिँ तपाईँलाई मद्दत पुग्यो होला भन्ने चाहिँ आशा गरेको छु। र म चाहन्छु यदि तपाईँहरूलाई भिडियो मन पर्यो भने चाहिँ एक लाइक गरिदिनु चाहिँ नबिर्सनु होला भिडियोलाई। र मलाई सपोर्ट गर्नको लागि चाहिँ कृपया च्यानललाई चाहिँ सब्सक्राइब गरिदिनु होला। किनकि अहिले जुन मैले प्रस्तुत गरेँ जुन भिडियो, त्यो चाहिँ एकदमै म्याक्सिमम रूपमा चाहिँ देखेको समस्या हो। तपाईँको युएभित्र चाहिँ कतिपय मान्छेहरूको चाहिँ यति चाँडो पैसा काट्ने चाहिँ उनीहरूलाई थाहा नभए पनि काट्दै हुन्छ क्या। अनि त्यही भएर चाहिँ उनीहरू आत्तिरहेको हुन्छ बिचरा, कसरी चाहिँ डिएक्टिभ गर्ने, के भयो कसो भयो, मेरो मोबाइलमा किन पैसा काट्यो भनेर चाहिँ आत्तिरहेको हुन्छ। त्यसैले त्यो कुनै ठुलो समस्या चाहिँ होइन। त्यो थर्ड पार्टी सर्भिस चाहिँ एक्टिभ भएको हो, त्यसलाई चाहिँ डिएक्टिभ गऱ्यो भने सजिलो तरिकाले गर्न सकिन्छ। र मैले दिएको चाहिँ त्यो सेकेन्ड अप्सन चाहिँ मलाई एकदम बेस्ट लाग्यो र मैले तपाईँहरूलाई सेयर पनि गरिदिएँ। हुन त फर्स्ट अप्सनबाट पनि हुन्छ, बट फर्स्ट अप्सनबाट चाहिँ कहिलेकाहीँ अलिकति झन्झटिलो चाहिँ हुन्छ। त्यसैले सेकेन्ड अप्सन चाहिँ यदि अवलम्बन गर्नुभयो भने त्यसबाट चाहिँ 100% काम एकदम सक्सेस हुन्छ है त। र तपाईँहरूको पनि त्यो समस्या छ भने यसरी नै तपाईँहरूले पनि आफ्नो थर्ड पार्टी सर्भिस चाहिँ डिएक्टिभेट गर्नु होला, नत्र भने त यो त पैसा काटेर तपाईँलाई थाहा छ है। त्यसै हुन्छ, फेरि भेटौँ अर्को भिडियोमा। तपाईँसँगलाई बाई।